सिप, कला, क्षमता, दक्षताको आधारमा रोजगार दिएको भए सम्पूर्ण अपाङ्गता जीवन चाहिँ सहज हुन्थ्यो।
हजुर।
हजुर। सबैले भन्छन् म राम्री छु रे, लामाको छोरी मैरानी। एकदम गाह्रो छ, अपाङ्ग मैत्री छैन, खाल्डो खुल्डो छ। ए बाबा, साँच्चीकै सरकार सत्य छ भने त सपङ्गहरू त गिट्टी फुटाएर पनि जस्तो काम गरे पनि खाइन्छ।
हजुर। हजुर। हजुर।
खास रोजगार दिनुपर्ने भने त दृष्टिविहीन शारीरिक अपाङ्गताहरूलाई हो नि।
नमस्कार दर्शकवृन्द, आज हाम्रो फ्रेममा हुनुहुन्छ अत्यन्तै प्रतिभाशाली एकजना गायिका हुनुहुन्छ। सुरुमा उहाँको आफ्नै मुखबाट परिचय हामी पाउन चाहन्छौँ। नमस्कार हजुर।
नमस्ते नन्दजी, एकदमै सन्चै छु।
आरामै हुनुहुन्छ? सुरुमा आफ्नो परिचय दिनुहोस् न।
हस्, मेरो नाम चाहिँ खान्डु लामा, हिमालकी छोरी, हुम्ला ओभर नाम्खाबाट। अहिले यो गीत सङ्गीतको सिलसिलामा चाहिँ म काठमाडौँमा बसोबास गर्दै आएको छु।
हजुर।
म चाहिँ राष्ट्रिय लोक तथा दोहोरगीत प्रस्थान नेपाल उपत्यका समन्वय समिति फरक क्षमताको लिडरसिप।
ओहो हजुर, अहिले चाहिँ यो फरक क्षमता भएका व्यक्तिहरूको चाहिँ साङ्गीतिक रूपमा चाहिँ लिडरसिपमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ हजुर है?
हजुर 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 हजुर
यो त धेरै राम्रो कुरा हो, खुसीको कुरो पनि हो होइन। एउटा चाहिँ यत्रो ओहदा तपाईँले पाउनु भएको छ र एउटा अपाङ्गता भएका व्यक्तिहरू मध्येमा पनि होइन, यो कला क्षेत्रमा कतिको सङ्घर्ष गर्नुपर्छ खाण्डुजी?
हजुर हजुर। अब यो सङ्घर्षको त कुरै नगरे, एकदमै दुःख, धेरै मैले नै धेरै दुःखहरू हुम्ला जिल्लाबाट यो गीत सङ्गीतमा न आफन्तको साथ सपोर्ट होइन, न घर फ्यामिलीबाट पनि बुवाको मात्रै साथ छ, अरू कसैको पनि साथ सपोर्ट नभएको कारणले चाहिँ म आफ्नै जीवनको त एकदमै गाह्रो भयो होइन। एकदमै हुम्लाबाट लाखौँ खर्च गरेर धेरै ठाउँमा धाइयो। अब कुनै कार्यक्रममा चाहिँ बेलुका म आफै एउटा निम्न दृष्टिविहीन भएर कुनै ठाउँमा चाहिँ बेलुका खाना नखाएर सुको चाउचाउ खाएर पनि सुतेको यस्तो कहानीहरू छ होइन।
हजुर हजुर हजुर,
अनि एकदमै गाह्रो छ।
गाह्रो छ। अहिले चाहिँ कतिको सहज भइरहेको छ?
अब आँखा देख्दैन, घरमा बसे भइहाल्यो नि, गीत गाएर के पाउँछ, त्यस्तो भन्नेहरूको कुरा नसुनेर अगाडि बढ्दै लड्दै बढ्दै आज यहाँसम्म पुग्यो। अहिले चाहिँ अलिकता सहज भएको छ, किनभने अहिले चाहिँ हाम्रो अग्रज कलाकारहरूले पनि मलाई धेरै साथ सपोर्ट माया अनि तपाईँ जस्तै मिडियाहरूले गर्दा मलाई धेरै एकदमै हौसला मिलेको छ। अहिले चाहिँ पहिलाभन्दा अलिक सहज भएको छ। हजुर
हजुर, अनि तपाईँ त हिमालको छोरी, हिमालका गीतहरू पनि आउँछ होला है?
हजुर
अहिले म तपाईँलाई हिमालका गीतहरू को प्रतिनिधित्व गराउँदै गाउन पनि लाउने छु है।
हजुर हजुर
तपाईँले त्यो गाउनु पर्नेछ है त। ल, हिमालको छोरीले अब एउटा गीत गाउनु पर्यो है त।
हजुर
ल त ल।
हजुर। यो चाहिँ मेरो जीवनको फर्स्ट गीत तामाङ सेलो, एक टुक्क गाइदिन्छु ल।
हजुर हजुर, हस् हस्,
सबैले भन्छन् म राम्री छु रे, लामाको छोरी मैरानी। सबैले भन्छन् म राम्री छु रे, लामाको छोरी मैरानी। अप्सरा जस्तै स्वर्गकी परी, सबैको आँखाकी नानी। दया र माया सेवा र धर्म, हुम्लाकी चेली मनकी खानी। हिमालकी छोरी मै गोरी, गाउँ घरमै हुर्केकी। त्यो चिसो पानी सिरी सिरी हावा, सबैको मायाले फुर्केकी। ओ लसो, त्यो चिसो पानी सिरी सिरी हावा, सबैको मायाले फुर्केकी। धन्यवाद, thank you.
धन्यवाद। अनि तपाईँको दैनिक जीवनमा अहिले चाहिँ कस्तो प्रकारको चुनौती छन्?
अहिले चाहिँ यही हो, अब चुनौती मलाई चाहिँ एकदमै गीत सङ्गीतमै छ। अब म आफै चाहिँ अब अलिकति अग्रज कलाकारहरूसँग गाउन मन लाग्ने होइन, उहाँहरूलाई फोन गर्दाखेरि उहाँको अरूको फोन रिसिभ नगर्ने, अनि हामी जस्तो एउटा निम्न दृष्टिविहीन फुल ब्लाइन्डहरूसँग नदेख्ने कलाकारहरूसँग गीत गायो भने आफ्नो पतै खस्ला, एकदमै नराम्रो होला, त्यस्तो उहाँहरूको विचार चाहिँ त्यस्तो छ होइन।
हजुर,
एकदमै गाह्रो त गाह्रो छ,
मतलब त्यहाँ पनि विभेद जस्तै लाग्यो हजुरलाई?
एकदमै एकदमै भेदभाव चाहिँ एकदमै छ, पक्षपात चाहिँ छ यो सङ्गीतमा।
तर सबै त त्यस्ता नहोलान्, केही व्यक्तिहरूले।
केही व्यक्तिहरू हामीले आफैले चाहेको उसँग गीत गाउन हामीलाई इच्छा हुन्छ हाम्रो, ओहो हामी आँखा नदेखे पनि उहाँ अलिक अग्रज कलाकारहरूसँग गीत गाए पनि हामी पनि केही हुन्छ कि भन्ने हामीमा विश्वास एउटा आशा हुन्छ होइन।
हजुर, आशा राखौँ सबैलाई त्यस्तो, सबैले त्यस्तो एक दुईजनाले तपाईँलाई त्यस्तो गरेको हुनाले त्यस्तै हो कि भन्ने एउटा चाहिँ सामान्य सङ्कुचित भावना तपाईँमा निस्कियो होइन त?
त्यस कारणले उहाँ हजुर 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 त्यस्तै हो पनि होइन, तर हो मैले धेरैजनालाई त्यस्तै कन्ट्याक्ट गरेँ, तर उहाँले यस्तै इग्नोर गर्नुभएको थियो धेरैजनालाई।
ठिकै छ, यो पनि हजुर हजुर
उहाँलाई थाहा छ, अहिले यो इन्टरभ्यू त्यति उहाँले हेर्नुभयो भने साँच्चीकै उहाँले बुझ्नुहुनेछ।
हजुर। अनि सार्वजनिक स्थलहरूमा अब आफ्नै एउटा पक्ष पोषण गर्दै जाउँ। सार्वजनिक स्थलहरू चाहिँ अपाङ्गताको पहुँचमा कतिको छन्, कस्तो देख्नुहुन्छ?
एकदम गाह्रो छ, अपाङ्ग मैत्री छैन, खाल्डो खुल्डो छ, दृष्टिविहीनहरू जाँदाखेरि कहिले डरमा गुल्टिने, कहिले अब कता ठोक्ने, यो एकदमै ठुलो समस्या छ।
रोडहरू खाल्टा परेका रोडहरू, यो त अपाङ्गताका लागि मात्रै पनि नभई होइन, यो एउटा समग्रमा चाहिँ समग्र राष्ट्रकै चुनौती हो हुन चाहिँ होइन।
हजुर हजुर एकदमै हजुर
त्यही माथि पनि अपाङ्गता, लट्ठी टेकेर हिँड्ने, कोही व्हिलचेयर युजरहरू, व्हिलचेयर लिएर हिँड्नेहरूलाई पनि बाटोघाटोको अभाव छ। अपाङ्ग मैत्रीहरू, मैत्री त्यस्तो केही कुनै वातावरण नै छैन होइन त?
छैन छैन हजुर, एकदमै एकदम गाह्रो छ
ए हजुर। खाण्डुजी, नेपालमा अपाङ्गता भएका व्यक्तिहरूलाई जागिर पाउनको लागि कतिको कठिन छ त हजुर?
हजुर, एकदमै गाह्रो छ हजुर, एकदमै गाह्रो छ। यो जागिरको लागि चाहिँ हामी यति आन्दोलन गरेन, यति दुःख कष्ट गरेन, तर सरकारले बुझेन।
हजुर हजुर
तर सरकारले चाहिँ सपङ्ग यस्तो पढेकोहरूलाई त जागिरी पाएको छैन, तपाईँ अपाङ्गहरूलाई त कसरी जागिरी पाउनुहुन्छ भनेर झन् उल्टो यता हामीलाई संसदमा ठुलो ठुलो समूहहरू के अरे मन्त्रीहरूले पनि यस्तै बोल्नुहुन्छ है।
हजुर हजुर हजुर।
हजुर
ए भनिसकेपछि जागिर पाउन धेरै मुस्किल छ।
एकदमै गाह्रो छ
सरकारले चाहिँ मतलब तपाईँको भनाइअनुसार सधैँ व्यक्तिहरूले त यत्रो यत्रो पढेको व्यक्तिहरू त बेरोजगार छन् है, उहाँहरूलाई त जागिर छैन, तपाईँहरूलाई कहाँबाट जागिर भन्नुभएको हो?
हजुर।
तपाईँको आशय त्यही हो?
हजुर एकदम एकदम। ए बाबा, साँच्चीकै सरकार सत्य छ भने त सपङ्गहरू त गिट्टी फुटाएर पनि जस्तो काम गरे पनि खाइन्छ।
ए हजुर हजुर हजुर।
खास रोजगार दिनुपर्ने भने त दृष्टिविहीन शारीरिक अपाङ्गताहरूलाई हो नि, हो कि होइन ल हजुर आफै भन्नुहोस् न।
एकदम एकदम हो, ठिक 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 कुरा गर्नुभयो।
सरकारले चाहिँ हामीलाई सिप, कला, क्षमता, दक्षताको आधारमा रोजगार दिएको भए सम्पूर्ण अपाङ्गता जीवन चाहिँ सहज हुन्थ्यो हजुर।
हजुर। ए तपाईँको सिप, कला, दक्षता र योग्यताका आधारमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ रोजगारको व्यवस्था सरकारले गर्नु पर्यो भन्ने हजुरहरूको जोरदार माग हो।
एकदम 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 हजुर।
ए हजुर हजुर हजुर। ल, अन्तिममा अपाङ्गता भएका साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
ल ल हजुर, अपाङ्गता भएको साथीहरूलाई चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भने मेन चाहिँ आफूलाई कहिले कमजोर ठान्नु भएन। म आँखा देख्दैन, म हिँड्न सक्दैन, मैले केही गर्न सक्दैन, के गर्ने होला भनेर आफूलाई आफूले कहिले कमजोर नठान्नु होला होइन।
हजुर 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 हजुर, ठान्नु भएन।
किनभने हामी आँखा पो देख्दैन त, हामीभित्र कला छ, गला छ, क्षमता छ होइन, काम गर्न सक्छौँ।
हजुर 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 हजुर
किनभने अपाङ्गताहरू एकजुट हुनुपर्छ के, आफ्नो अधिकारको लागि सधैँ तर्फर अघि बढिरहनुपर्छ के, धैर्यता हुनुपर्छ, आत्मबल गिराउनु भएन, एकदमै हजुर बलियो हुनुपर्छ के मेन चाहिँ।
हजुर हजुर हजुर, गिराउनु भएन। झमक कुमारी घिमिरेलाई हेरौँ होइन?
हजुर उहाँको उदाहरण हेर्नुहोस्, उहाँ एउटा खुट्टाले लेखेर इतिहासमा नाम बुकको के अरे इतिहासमा नाम लेखिसकेको छ होइन।
लेख्नुभएको छ। हजुर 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 हजुर।
हो त्यस कारणले त गर्न नसक्ने होइन, सपङ्गहरूले त देख्नेहरूले के नै गरेको छ त, उहाँहरू
उच्च मनोबलको साथ समाजमा समाज परिवर्तनको लागि लाग्न पर्यो भन्ने तपाईँको धारणा हो।
अगाडि बढ्नु पर्यो। हजुर हजुर
र परिआएको खण्डमा होइन समाजमा चाहिँ अपाङ्ग एकजुट हुनु पर्यो र चाहिँ राष्ट्रले दिएका अधिकारहरू कसरी प्राप्त गर्ने भन्नेतिर चाहिँ लाग्नु पर्यो होइन?
हामी एकजुट हुनु पर्यो के, हजुर लाग्नु पर्यो। किनभने हामी पोजिटिभ, प्रायः जस्तो हाम्रो अपाङ्गताहरू एकदमै पोजिटिभ नै हुन्छ। किनभने हामी अब बाहिरको संसारको आँखा नदेखे पनि भित्र मनको आँखाले संसार देख्छ होइन।
हजुर हजुर
त्यस कारणले हामी अपाङ्ग भनेको एउटा इमान्दार हुन्छ के, एकदम इमान्दार, जुनसुकै काम जिम्मा लगाए पनि त्यो काम एकदमै इमान्दारी साथ निभाउन सक्ने हामीमा क्षमता हुन्छ क्या।
हजुर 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 हजुर
म पनि एउटा हुम्ला जिल्लाबाट न कसैको साथ न कसैको आश होइन, एक्लै लड्दै सङ्गीतमा यति दुःख कष्ट गर्दै न आफ्नो आफन्तहरूको न फ्यामिलीको होइन, बुवा मात्रैले साथ दिएको छ, अरू कसैले साथ नदिएको, आफ्नै दुममा हिँडेर कसैको कुरा म अगाडि बढेर आज म यहीँ स्थानमा पुगेको छु होइन।
हजुर हजुर
त्यसैले दृष्टिविहीन साथीहरू, अपाङ्गता भएको व्यक्तित्वहरू, तपाईँहरू कहिले हार नखानु होइन। समाजले हेप्ला, चेप्ला, घर फ्यामिलीले पनि थुक्ला होइन, त्यो आँखा देख्दैन, त्यो थुची भन्ला, त्यस्तो हामी अगाडि बढ्नुपर्छ कि। त्यही भएर है देख्दैन भनेर गुम्चेर बस्नु भएन हजुर। पहिला जस्तो जमाना छैन।
हस्।
हजुर।
खान्डोजी, यसरी तपाईँसँग रमाइलो कुराकानी गर्न पाइयो है। आइन्दा दिनहरूमा पनि तपाईँलाई भेट्नेछौँ र तपाईँसँग चाहिँ तपाईँले बुझेका अपाङ्गताका क्षेत्रमा बुझेका कुराहरू फेरि पनि तपाईँले हामीलाई भन्नुहुनेछ है।
हजुर।
अहिलेको लागि है बिदा पाऊँ है। हस् त।
धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो नन्दजी, यो बोल्ने मौका दिनुभयो।
नमस्ते।
नमस्कार।